जुन यो भिजुअलमा अहिले देखिएको छ त्यो व्यथा मैले पनि भोगेको छु। एउटा सञ्चारकर्मीको नाताले म अलिकति भावुक भएँ। सञ्चारकर्मीको नाताले एउटा नजरले हामीले अब यो भिजुअललाई हामीले कसरी हेर्छौँ, जे छ जे जस्तो छ त्यो सबै राम्रो छ अहिलेसम्म। मेरो भन्नुपर्दाखेरि, मेरो आफ्नो व्यक्तिगत विचारमा यदि भन्नुपर्दाखेरि जिन्दगी तपाईँले कसरी भोग्नुहुन्छ, कसरी व्यतीत गर्नुभएको छ, त्यसैलाई तपाईँले जिन्दगीको यदि रसपादन होइन रसवादन गर्नुहुन्छ भने त्यसैले अमूल्य हुन्छ, अमृत बन्छ। र तपाईँले अरूको नक्कल गर्नुभयो भनेदेखि त्यो जिन्दगी दुखी हुन्छ। त्यस कारण तपाईँले कुन स्तरमा भोग्नुभएको छ, तपाईँ कहाँबाट आउनुभएको छ, हामी जबै गाउँबाट पनि आएका छौँ, पहाडबाट आएका छौँ, मधेसबाट आएका छौँ, कोही पूर्वका छौँ, कोही पश्चिमका छौँ। हाम्रो भोगाई एकै नासको छ, रुवाई एकै नासको छ, आँसु एकै प्रकारको छ, रगत एउटै छ, तर भोगाइमा अलिकति फरक मात्रै छ। र जिन्दगीको बाटोमा तपाईँहरू कहिले पनि नअल्मलिनुहोस् होइन। मैले त 35 वर्ष बिताइसकेको छु यो सञ्चारकर्मीमा, सञ्चार मिडियाको क्षेत्रमा मैले धेरै आरोहण गरेको छु, मैले धेरै अग्रजहरूसँग पनि सङ्गत गरेको छु, कनिष्ठसँग पनि सङ्गत गरेको छु। आज प्रकाश बराइली भाइ हुनुहुन्छ, उहाँले भनिदिनुहुन्छ, म आइदिन्छु, उहाँको कुरा काट्न सक्दिनँ। खोइ किन हो, उहाँ पश्चिमको हुनुहुन्छ, म मधेसको मान्छे हुँ, तर पनि उहाँसँग मेरो चाहिँ सहकार्य मिल्छ, मन मिल्छ, तर उहाँको कुरा काट्दिनँ, तर म आइदिन्छु। र अलिकति बिचमा भावुक भएको छु, त्यसैले म क्षमा प्रार्थी छु। तर पनि हामी एउटा सञ्चारकर्मी, कलम चलाउने, सिर्जनाका फुलहरू फुलाउने भएकोले चाहिँ अलिकति आफ्नो भावनामा बग्दाखेरि तपाईँहरूका यदि सुख दुःखकासँग यदि हाम्रो लेखाइहरू मिल्छ, हामीले बोलेका कुराहरूले तपाईँहरूको सुख दुःखलाई अलिकति हामीले मलम लगाउन सक्छौँ भने त्यही नै हाम्रो सफलता हो।
अनि हामी नेपालीहरूको एउटा सोच के छ भने कहीँ कतै जाँदाखेरि बिरालोले बाटो काट्यो भने त्यो साइत बिग्रिन्छ, अनिष्ट हुन्छ भन्ने एउटा मान्यता, परम्परागत मान्यता त्यो छ, त्यो समेत देखाइएको छ। र छोटो समयमा सम्पूर्ण नेपालीको एउटा देशकै एउटा कथा समेट्न सफल भएको छ। मृत्युपछि जन्म, जन्मपछि मृत्यु, तपाईँ हामी जन्मेकै मर्नको लागि हो। जो जन्मिन्छ त्यो न मर्छ, जो जन्मेकै छैन त्यो कसरी मर्छ? पनि 2042 सालमा भारतीय सेनामा भर्ती हुनको लागि भारत गएको थिएँ। एक वर्ष त्यतै हल्लिएँ। त्यसपछि नेपाल आएँ। बेनीको बलेश्वरतिर ब्रिटिस आर्मीको लागि देखिन जाँदाका क्षण, ती गोरखपुर, इन्डियाको गोरखपुरमा घुमेका ती स्मृतिहरू मेरो दिमाग वरिपरि घुमिरहे। यो भिडियो हेर्दा हुन त मैले नेपाली फिल्म अथवा कुनै पनि हिन्दी फिल्म, अङ्ग्रेजी फिल्म नहेरेको त वर्षौँ दशकौँ भइसक्यो। यो जति लामो छ, जति समय यो भिडियोले लिएको छ, यो छोटो समयमा यसले सबै कुरा समेटेको छ। नेपालको आर्थिक अवस्थाको कारणले गर्दाखेरि परदेशिनु पर्ने एउटा सामाजिक अवस्थादेखि लिएर नेपाली संस्कृति संस्कारलाई पनि यसले समेटेको छ।
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
आजको यस कार्यक्रममा अत्यन्त माया, सपोर्ट, आशीर्वाद दिएर हाम्रो यो प्राङ्गणमा यो कार्यक्रममा उपस्थित हुनुभएको छ। दाइलाई धेरै धेरै सम्मान। विशेष गरेर रिम रोकाको मार्मिक गीत जिन्दगी विमोचन कार्यक्रममा छौँ। विशेष गरेर शब्द, संगीत तथा निर्देशन राम गगनबाट भएको यो गीतमा आज हामी विमोचन कार्यक्रमको यो उद्घाटन कार्यक्रममा आदरणीय व्यक्तित्व वरिष्ठ लोकगायक आदरणीय खड्ग गर्बुजा ज्यू, त्यसै गरी आफैमा लोकप्रिय गायक कुशल व्यवसायी राजन भिजेज्यू लगायत सभापति राम गगनज्यूले आज अगाडि हामीले उद्घाटन गरिसकेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ अतिथि सम्पूर्ण प्रमुख अतिथि सम्पूर्ण विशिष्ट अतिथिज्यूलाई धेरै धेरै धन्यवाद।
कलाकार पनि छौँ, गीत रचना पनि गर्छौँ होइन। त्यस कारण र एक किसिमले हेऱ्यो भनेदेखि हामी सञ्चारकर्मी पनि छौँ, कर्म हाम्रो सञ्चार हो। त्यस कारण चाहिँ अब यसलाई अब हामीले तपाईँहरूले जति भन्नुहुन्छ, कलाकारहरूले जति के तपाईँले आफ्नो अभिव्यक्ति गर्नुहुन्छ, अभिव्यक्ति दिनुहुन्छ, मनका कुराहरू भन्नुहुन्छ, त्यसलाई हामीले टिपोट गरेर हामीले भनिदिने हो। अब एउटा सञ्चारकर्मीको नाताले एउटा नजरले हामीले अब यो भिजुअललाई हामीले कसरी हेर्छौँ, जे छ जे जस्तो छ त्यो सबै राम्रो छ अहिलेसम्म। र मेरो भन्नुपर्दाखेरि मेरो आफ्नो व्यक्तिगत विचारमा यदि भन्नुपर्दाखेरि जिन्दगी तपाईँले कसरी भोग्नुहुन्छ, कसरी व्यतीत गर्नुभएको छ, त्यसैलाई तपाईँले जिन्दगीको यदि रसपादन होइन रसवादन गर्नुहुन्छ भने त्यसैले अमूल्य हुन्छ, अमृत बन्छ। र तपाईँले अरूको नक्कल गर्नुभयो भनेदेखि त्यो जिन्दगी दुखी हुन्छ। त्यस कारण तपाईँले कुन स्तरमा भोग्नुभएको छ, तपाईँ कहाँबाट आउनुभएको छ, हामी जबै गाउँबाट पनि आएका छौँ, पहाडबाट आएका छौँ, मधेसबाट आएका छौँ, कोही पूर्वका छौँ, कोही पश्चिमका छौँ, तर पनि हाम्रो भोगाई एकै नासको छ, रुवाई एकै नासको छ, आँसु एकै प्रकारको छ, रगत एउटै छ, तर भोगाइमा अलिकति फरक मात्रै छ। त्यस कारण चाहिँ जुन यो भिजुअलमा अहिले देखिएको छ त्यो व्यथा मैले पनि भोगेको छु। एउटा सञ्चारकर्मीको नाताले म अलिकति भावुक भएँ। त्यस कारण चाहिँ जुन यो भिजुअलमा अहिले देखिएको छ त्यो व्यथा मैले पनि भोगेको छु। एउटा सञ्चारकर्मीको नाताले म अलिकति भावुक भएँ। कलमकर्मी हुनुहुन्छ होला, कोही सञ्चारकर्मी हुनुहुन्छ, कोही मिडियाकर्मी हुनुहुन्छ, कोही कलाकार हुनुहुन्छ, तर पनि समयमा घर पुग्नुहुन्न, टाढाको बाटो हुन्छ। यो मेरो आफ्नो मैले भोगेको जस्तै, तर परिवेश अलिकति फरक। उहाँ लाउरे हुनुभयो, म सञ्चारकर्मी भएँ। बुवा 61मा बित्नुभयो, म अनियरमा छु, खबर आयो जान पाउँदिनँ, तर के भनेदेखि नेपाल बन्द छ त्यो बेलामा, एकदमै स्ट्रिक्ट छ। एउटा हवाई मार्गले मात्रै म पुग्न सक्छु, तर त्यहाँबाट पनि म 4 घन्टा हिँड्नुपर्छ पैदल। तर मैले त्यो 4 घन्टालाई मैले 2 घन्टा पुरा गरेको छु। तर पनि मैले घरमा गएर बुवालाई पनि र घरका जति पनि छ परिवार, गाउँले परिवारलाई मैले त्यो सान्त्वना दिएँ। आफू उपस्थित भएर त्यहाँ कोही पनि थिएन, 4 दाजुभाइमा म साइलो, तर पनि कोही पनि नभए बेला म मात्रै पुगेको छु। त्यहाँदेखि त्यो अवस्था एउटा सञ्चारकर्मीलाई पनि हुन्छ र भोगेको छु। त्यहाँदेखि यस्तो बेलामा एउटा सञ्चारकर्मी एउटा पहाड बनिदिन्छ, एउटा हिमाल बनिदिन्छ कि पहाड यो अवस्थामा हुन्छ, ऊ कठोर भएर हिमाल जस्तै शब्दहरू पगालिदिन्छ, अभिव्यक्ति गरिदिन्छ। तपाईँले लाखौँ श्रोताहरूको मन बहलाइदिनुहुन्छ। तपाईँले आफ्नो कलमले लेखेका, सिर्जना गरेका शब्दहरूले अरूको मनका कुराहरू तपाईँले पत्र पत्रिकाहरूमा छापिदिनुहुन्छ। उहाँहरू त्यसलाई चाहिँ सन्तुष्टि मान्नुहुन्छ, आफ्नो जीवनका कर्मका फुलहरू मान्नुहुन्छ, त्यसमा आरोहण गर्नुहुन्छ। उहाँले दिन कसरी बिताउनु भयो, रात कसरी बिताउनु भयो, दिन कसरी भोकै बस्नुभयो कि भएन भन्ने कुरो तर उहाँले बिर्सिदिनुहुन्छ त्यो कलमको लेखाइको हिसाबले। तपाईँले एक शब्द बोलिदिनुहुन्छ नरम हिसाबले, तर पनि तपाईँको भित्र पीडा छ, त्यो पीडालाई छरपष्ट आज एउटा भिजुअलमा उजागर गरिदिएको छ। त्यसकारण चाहिँ यो जिन्दगीका पाटामा हिँड्नुहुने हाम्रा सबै कलाकारमीलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु, बधाई दिन्छु। र आउँदा दिनहरूमा पनि तपाईँहरूको सिर्जना यस्तै राम्रो आओस्, फलोस् फुलोस्। र यी गीतले अहिले त के छ भने भिजुअलको जमाना छ, युट्युबको जमाना छ होइन, अरू जस्तै तपाईँको भिजुअलले पनि लाखौँ लाखौँ चाहिँ भ्युवर्स पाओस्, यही म शुभकामना दिन्छु। र जिन्दगीको पाटोमा तपाईँहरू कहिले पनि नअल्मलिनुहोस् होइन। मैले त 35 वर्ष बिताइसकेको छु यो सञ्चारकर्मीमा, सञ्चार मिडियाको क्षेत्रमा मैले धेरै आरोहण गरेको छु, मैले धेरै अग्रजहरूसँग पनि सङ्गत गरेको छु, कनिष्ठसँग पनि सङ्गत गरेको छु। आज प्रकाश बराइली भाइ हुनुहुन्छ, उहाँले भनिदिनुहुन्छ, म आइदिन्छु, उहाँको कुरा काट्न सक्दिनँ, खोइ किन हो, उहाँ पश्चिमको हुनुहुन्छ, म मधेसको मान्छे हुँ, तर पनि उहाँसँग मेरो चाहिँ सहकार्य मिल्छ, मन मिल्छ, तर उहाँको कुरा काट्दिनँ, तर म आइदिन्छु। र अलिकति बिचमा भावुक भएको छु, त्यसरी म क्षमा प्रार्थी छु। तर पनि हामी एउटा सञ्चारकर्मी कलम चलाउने, सिर्जनाका फुलहरू फुलाउने भएकोले चाहिँ अलिकति आफ्नो भावनामा बग्दाखेरि तपाईँहरूका यदि सुख दुःखकासँग यदि हाम्रो लेखाइहरू मिल्छ, हामीले बोलेका कुराहरूले तपाईँहरूको सुख दुःखलाई अलिकति हामीले मलम लगाउन सक्छौँ भने त्यही नै हाम्रो सफलता हो। र हाम्रा जो आजका प्रमुख अतिथि छ, यो गीतको बारेमा उहाँले पनि के भन्नुहुन्छ होला होइन, त्यस कारण चाहिँ तपाईँहरूले जे भन्नुहुन्छ हामीले त्यसलाई नै अलिकति मलमपट्टि लगाए जस्तै अलिकति फुलबुट्टा भरेर हामीले संसारमा अलिकति मिडियामा अलिकति छरपष्ट गरिदिने हो। तपाईँहरूको भाग्य यो भिजुअलले अब कतिको बजार लिन्छ त्यो तपाईँहरूको जिम्मा। अब हामीले लेख्ने कुरा, हामीले सहयोग गर्ने कुरा, हामीले आफ्नो कलम हुन्छ, हामीले बोलीले तपाईँहरूलाई चाहिँ सहयोग गर्नेछौँ। यति भन्दै यो मेरो दुई शब्द भरत बम्जन तपाईँहरूलाई चाहिँ अग्रिम बधाई दिँदै शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
उपस्थित हुनुभएका मेरो अनन्य मित्र भरत बम्जन लगायत विभिन्न संस्थाबाट आउनुभएका, विभिन्न माध्यमबाट आउनुभएका सम्पूर्ण पत्रकार साथीहरू, यो म्युजिक भिडियो जिन्दगी हेर्दै गर्दा भरत बम्जनले जस्तै मैले पनि आफ्नो विगतलाई सम्झिएँ। म पनि 2042 सालमा भारतीय सेनामा भर्ती हुनुको लागि भारत गएको थिएँ। एक वर्ष त्यतै हल्लिएँ। त्यसपछि नेपाल आएँ। बेनीको बलेश्वरतिर ब्रिटिस आर्मीको लागि देखिन जाँदाका क्षण, ती गोरखपुर, इन्डियाको गोरखपुरमा घुमेका ती स्मृतिहरू मेरो दिमाग वरिपरि घुमिरहे। यो भिडियो हेर्दा हुन त मैले नेपाली फिल्म अथवा कुनै पनि हिन्दी फिल्म, अङ्ग्रेजी फिल्म नहेरेको त वर्षौँ दशकौँ भइसक्यो। यो जति लामो छ, जति समय यो भिडियोले लिएको छ, यो छोटो समयमा यसले सबै कुरा समेटेको छ। नेपालको आर्थिक अवस्थाको कारणले गर्दाखेरि परदेशिनु पर्ने एउटा सामाजिक अवस्थादेखि लिएर नेपाली संस्कृति संस्कारलाई पनि यसले समेटेको छ। मृत्यु संस्कारदेखि लिएर रोगीको झल्को, अनि हामी नेपालीहरूको एउटा सोच के छ भने कहीँ कतै जाँदाखेरि बिरालोले बाटो काट्यो भने त्यो सायद बिग्रिन्छ, अनिष्ट हुन्छ भन्ने एउटा मान्यता, परम्परागत मान्यता त्यो छ, त्यो समेत देखाइएको छ। र छोटो समयमा सम्पूर्ण नेपालीको एउटा देशकै एउटा कथा समेट्न सफल भएको छ। त्यसको लागि म यो गीतमा लगानी गर्ने रिम रोकाज्यू, जो आफै भारतीय सेनामा कार्यरत हुनुहुन्छ, अनि शब्द, संगीत र स्वर पनि दिएको म्याग्दी कलाकार सङ्घको वर्तमान सचिव समेत रहेको एउटा कुशल लोक गायक, दोहोरी गायक, त्यसै गरी कुशल वाद्यवादक पनि हो। यो अरू कुरा त मैले थाहा पाएको थिएँ राम गगनको बारेमा। यो निर्देशक पनि हो भन्ने कुरो चाहिँ आज मात्रै थाहा पाएँ। यो नयाँ सुरुवात राम गगनको। अब जिन्दगी भनेको यस्तै हो। प्रकृतिले यो ब्रह्माण्डमा भएका सबै प्राणीहरूलाई केही न केही दिएको छ, कसैलाई पनि खाली हात पठाएको छैन प्रकृतिले। त्यसैले यो जिन्दगीलाई हामीले प्रकृतिको सुन्दर उपहारको रूपमा हामीले ग्रहण गर्नुपर्छ। दुःखभित्र सुख हुन्छ, सुखपछि दुःख हुन सक्छ, खराबभित्र असल हुन सक्छ, असलभित्र खराब हुन सक्छ। यो दुवै कुरालाई हामीले स्वीकार्नुपर्छ। हामीले असल मात्रै खोज्दै गयौँ भने हामी कहिल्यै पनि सफल हुन सक्दैनौँ। नराम्रो कुरामा पनि राम्रो कुरा देख्न सक्नुपर्छ, सानो कुरोबाट ठुलो कुरा सिक्न सक्नुपर्छ। एउटा कमिलाले समेत उसले आफ्नो बालबच्चा कसरी हुर्काउने, उसको आफ्नो घर कसरी बनाउने भन्ने त्यो चेतना दिएको छ भने हामी त मानव हौँ। त्यसले गर्दाखेरि जिन्दगी यो भिडियोमा जे देखाइएको जिन्दगीलाई जे जस्तो रूपमा प्रस्तुत गरिएको छ त्यो नै सम्पूर्ण होइन। मृत्युपछि जन्म, जन्मपछि मृत्यु। तपाईँ हामी जन्मेकै मर्नको लागि हो। जो जन्मिन्छ त्यो नै मर्छ, जो जन्मेकै छैन त्यो कसरी मर्छ? त्यसले गर्दा हामीले आफ्नो जिन्दगीलाई सुन्दर उपहारको रूपमा, प्रकृतिले दिएको सुन्दर अनुपम उपहारको रूपमा हामीले स्वीकार गर्नुपर्छ। दुध नबिग्रेसम्म दही बन्दैन, दुध बिग्रिएपछि बल्ल दही बन्छ। त्यो बिग्रिनुमा पनि त्यहाँ फाइदा देखियो। दही नबिग्रेसम्म घिउ बन्दैन। हामीले घिउ पनि खोज्ने, दही जस्ताको तस्तै रहिरहोस् पनि भन्ने, हामीले दही पनि खोज्ने, दुध कहिल्यै नबिग्रियोस् नजमोस् पनि भन्ने, यो त मिल्दैन। हामीले नराम्रा भित्र राम्रो देख्न सक्नुपर्छ, राम्रो भित्र नराम्रा हुन सक्छन्, त्यसलाई स्वीकार्नुपर्छ। र राम गगनको यो निर्देशक अथवा निर्देशनतिरको यो नयाँ यात्रा सुरुवात गरेकोमा मलाई खुसी लागेको छ र यो यात्रा पनि सफल होस्। गीत सङ्गीतमा, वाद्यवादनमा जति सफलता प्राप्त गर्नुभएको थियो, यो निर्देशनको क्षेत्रमा पनि त्यति नै सफलता प्राप्त होस् तपाईँलाई भन्न चाहन्छु। र जसले यो म्युजिक भिडियो हेर्नुहुन्छ उहाँहरूले पनि यसलाई मनोरञ्जनको रूपमा मात्रै नभइकन यसभित्र केही छ है भनेर यसभित्रको भित्री रहस्य बुझेर हेर्ने प्रयास गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र एउटा नेपाली गीत सङ्गीतको बजारमा एक प्रकारको यो माहौल चलेको छ। यो माहौलमा पनि केही खराब कुरा छन्, केही राम्रा कुरा छन्। यस्ता सबै कुरामा, सबै चिजमा राम्रा नराम्रा पक्ष हुन्छन्। विगतमा पनि दुवै कुरा थिए, अहिले पनि दुवै कुरा छन् र भोलि पनि रहन्छन्। यो ध्रुव सत्य कुरा हो, निरपेक्ष कुरा केही पनि हुन सक्दैन। सबै कुराको एउटा दुईवटा पाटो हुन्छन्। त्यसैले अहिले नेपाली लोक सङ्गीत अलिकति चिन्तन गर्नुपर्ने अवस्थामा छ। वास्तवमा अलि मौलिक खालका गीत सङ्गीतको, लोक सङ्गीतको कुरा गर्दा एउटा व्यावसायिक गीत सङ्गीतहरूले त आफ्नो एउटा बजार लिएका छन्, त्यो आफ्नो ठाउँमा ठिक छ। तर जुन गीतहरू एउटा नेपालको एउटा पहिचानको रूपमा छन्, नेपालको एउटा दर्पणको रूपमा काम गरेका छन् जुन लोक सङ्गीतले, त्यो लोक सङ्गीतलाई अहिलेका कलाकारहरू र दर्शक श्रोताहरूले खालि मनोरञ्जनको साधनको रूपमा मात्रै यसलाई बुझेको देख्दा मलाई कता कता दुःख लागेर आउँछ र चिन्ता पनि लाग्छ। हामीले मनोरञ्जन गर्ने एउटा खालको गीत सङ्गीत हुन्छ, एउटा खालको गीत सङ्गीत हुन्छ मौलिक परम्परागत एउटा संस्कृतिमा आधारित, संस्कारमा आधारित गीतहरू, जातीय विशेष गीतहरू, कुनै एउटा क्षेत्र विशेषका गीतहरू, ती गीतहरूलाई हामीले संरक्षण गर्न सकेनौँ भने हामी नेपालीहरूको मौलिक संस्कार र संस्कृति पनि अलिकति फरक बाटोमा गएको हामीले त्यो दुखान्त चाहिँ त्यो क्षण भोग्नु नपरोस् भन्ने चाहन्छु। मौलिक लोक सङ्गीतलाई माया गरेर, सम्मान गरेर आफ्नो व्यावसायिकतालाई अगाडि बढाउनुको लागि म सबै कलाकार साथीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। मौलिक लोक सङ्गीतका आफ्नै विशेषता हुन्छन्, आफ्नै गरिमा हुन्छ, आफ्नै खालको मूल्य हुन्छ, मान्यता हुन्छ, आफ्नै खालको प्रतिष्ठा हुन्छ। त्यो प्रतिष्ठालाई, त्यो मौलिक धारको प्रतिष्ठालाई आँच नआउने गरेर हामीले आफ्नो सिर्जनालाई अगाडि बढाउन सक्नुपर्छ। र यो अहिलेको म्युजिक भिडियो जुन आज विमोचन भयो, यो जिन्दगी नामक यो म्युजिक भिडियोले नेपाली लोक सङ्गीतमा अहिले देखिएको एउटा शालीनता, एउटा गरिमा र एउटा वजनको जुन खाँचो छ, त्यो खाँचो केही हदसम्म पूर्ति गर्छ भन्ने मैले ठानेको छु। र यो म्युजिक भिडियोको लागि चाहिँ, म्युजिक भिडियोको लागि भन्दा पनि नेपाली लोक सङ्गीतको लागि यति ठुलो खर्च गर्ने रिम रोकाजीलाई म हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु र समस्त रोका परिवार र यस म्युजिक भिडियोमा जसले भूमिका खेल्नुभयो सबैलाई धन्यवाद।